दाइ नमस्ते। बोल्नु न त्यहीँबाट बोल्नु न। नमस्ते।
नमस्ते हजुर।
धनी बस्छन् महलमा, गरिब जनता तपाईँको भोकै र बिरामीले मृत्युसम्म पुग्ने अवस्था हुन्छ हाम्रो देश नेपालमा। यस्तो छ, हेर्नुहोस् त। दर्शकवृन्द नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि म त्रिनपा 2 मथिया भन्ने ठाउँमा आइपुगेको छु। हामीलाई एकजना व्यक्ति शेखर विश्वकर्मा, उहाँ अटो चालक हुनुहुँदो रहेछ, जहाँ कि यहाँ फ्रेममा देखिराख्नु भएको छ एकजना दिदी। उहाँको चाहिँ एकदमै गाह्रो अवस्था भइसकेपछि उहाँले जुन ल्याउँदाखेरि उहाँको अवस्थाहरू देखेर गाडी भाडासम्म अटोको पनि नलिएको हामीलाई बताउनु भयो र उहाँले नै चाहिँ हामीलाई यहाँसम्म बोलाएर उहाँको आज भिडियो प्रसारण गर्दैछु म। उहाँको के भएको हो त होइन, उहाँको चाहिँ जुन मलाई वाट्सएपमा त्यो पठाउँदाखेरि उहाँको पेट सुन्निएको र खुट्टा सुन्निएको र उहाँ आर्थिक स्थिति चाहिँ एकदमै नाजुक भएको उहाँहरूले बताउनु भएको छ र उहाँहरूसँगै म जोडिन चाहन्छु र भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, मनमा लागेका जिज्ञासाहरू राखिदिनु होला र उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दिविका अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई सेवानुङ भन्दै म उहाँहरूसँग जोडिन चाहन्छु। दाइ नमस्ते। बोल्नु न त्यहीँबाट बोल्नु न। नमस्ते।
नमस्ते हजुर।
हजुरको नाम के?
मेरो भन्नु का?
हजुर, तपाईँको नाम के?
मेरो धुर बिन्दाबहादुर क्याप्छाकी हो।
हजुर।
अनि मेरो समाज त्यही पऱ्यो।
तपाईँको उहाँ के पर्ने?
श्रीमती।
श्रीमती हो?
हजुर।
श्रीमती बोल्नुहुन्छ अहिले?
बोल्छ, बिस्तारै बोल्छ।
बोल्नुहुन्छ? दिदी नमस्ते।
नमस्ते।
कहिलेदेखि यस्तो भएको, के भएको तपाईँलाई?
पहिले ज्वरो आएको थियो, 8 बजे भएको थियो, 20-21 दिन भयो।
के नाम हजुरको?
लक्ष्मी मगर।
लक्ष्मी मगर?
हजुर।
ए, अनि अघि दाइले त के यता माइते ए परियारको छोरी हुनुहुन्छ भनेपछि लक्ष्मी परियार पछि मगर हुन्छ है, हो?
परिवारको छोरी हुनुहुन्छ। उहाँ चाहिँ मगरसँग जानुभएको।
ए अनि यो स्वर यत्तिकै हो हजुरको?
हावा हिँडेपछि यस्तो हुन्छ, हावामा हिँडेपछि।
हजुर, हावामा हिँडेपछि यस्तो हुन्छ।
हजुर।
के भएको तपाईँलाई, कहिलेदेखि यस्तो भएको?
यो भएको 20-22 दिन भयो।
यस्तो यो खुट्टा सुन्निने यो पछि भएको?
यो पछि भएको,
कति भयो यो भएको चाहिँ?
हजुर,
यो भएको छ त्यही एक महिना जति भयो।
20-22 दिन भयो।
कहाँ एक महिना भन्थ्यो यहाँ आएको।
एक महिना?
हजुर।
ए पहिला चाहिँ कस्तो थियो योभन्दा अगाडि चाहिँ?
मैले ल्याउँदा अलिअलि थियो, अनि पछि त कम अलिअलि अलि बढ्दै गयो झन्।
पेट पनि फुलिया छ अनि त त्यो उसमा भिडियो पठाएकोमा त त्यस्तै छ अहिले पेट पनि?
छैन अहिले त, अलिकति कमै छ।
अहिले घट्यो?
हजुर। हस्पिटल लगेर त पानी फालेछ, अलिक कम छ अहिले।
ए आज हस्पिटल लानुभयो?
हजुर हजुर।
हस्पिटलमा डक्टरले के भन्यो?
केही नै भन्नुभएको छैन।
रोग के हो केही भन्नु भएन?
अन्त त ऊ अलि राम्रो ठाउँमा लानु, जचाउनु भन्नुभएको छ।
चेक जाँच गर्दाखेरि के गरी यो चाहिँ पेट फुल्यो के भयो भने त्यहाँ के गर्नुभयो हस्पिटलमा?
पानी निकालेको।
पेटबाट पानी निकाल्नुभयो?
हजुर हजुर।
अनि के भएर पानी जमेको होला त्यो केही भन्नु भएन?
भन्नुभएको छैन।
अनि के हस्पिटलबाट चाहिँ के भन्नुभयो त?
अब त्यही हो,
अनि कहाँ जानुपर्ने कि के?
अलि राम्रो ठाउँमा लानु, उपचार गरेर राम्रो उ गर्नु, राम्रो हस्पिटल लानु भन्नुभएको छ, ठुलो हस्पिटल लानु भन्नुभएको छ।
हजुर, ठुलो हस्पिटल लानुपर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
घर जग्गाहरू छ छैन?
छैन छैन छैन।
छैन, केही नै छैन? पहिला थियो थिएन?
पहिला थियो,
के भयो त त्यो घर जग्गाहरू?
त्यही घर बनाउँदा ऋण काटेको, अहिले ऋण तिर्नु सकेन, अनि त्यही हो गयो
कसले लग्यो त त्यो घर?
साहुहरूले। अब हजुर, साहुहरूले बुझाउनु पऱ्यो, त्यस्तै हो नि।
साहुहरूले? घर बनाउँदा ऋण काट्नुभयो अनि त्यसपछि कमाउन सक्नु भएन, तिर्नु भएन, घरै लिलामी भइदियो।
हजुर। तिर्नु सकेन। हजुर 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 हजुर।
अहिले जग्गा जमिन भनेको छैन?
छैन।
छोराछोरी कतिजना?
दुईवटा
छोराछोरी?
छोरै छोरा।
छोरै छोरा?
हजुर।
ए खोइ त छोराछोरी कहाँ कहाँ छ?
एउटा उतै हो, एउटा त्यही हो, ठुलो उता छ।
आऊ त, आऊ बाबु आऊ। ए ठुलो उता छ, यो कान्छा छोरा हो?
हजुर हजुर।
यता बस यता। के नाम हो तिम्रो?
मेरो नाम सरोज मगर।
सरोज के? सरोज मगर हो। मामुलाई कहिलेदेखि यस्तो भएको?
खै मामु त काठमाडौँमा हुनुहुन्थ्यो, मलाई थाहा थिएन।
उसलाई थाहा छैन।
काठमाडौँलाई थाहा छैन, काठमाडौँ बस्नुहुन्छ तपाईँहरू?
हजुर हजुर।
तिमी चाहिँ कहाँ बसेको छौ?
म यहीँ
मामलामा बसेर पढेको? कतिमा पढ्छौ?
म 4मा।
4मा पढ्छौ? मामुको माया लाग्छ?
लाग्छ।
लाग्छ?
हेर त मामुलाई त यस्तो भएछ नि त। यो पहिला मोटो होटोमोटो हुनुहुन्थ्यो, सुक्नु भएको छ त अहिले।
पहिला त होटोमोटो थियो।
गाला पनि चाउरी साउरी परेको त। कति वर्ष पुग्नु भयो श्रीमती?
म त खै बेला चाहिँ अस्ति उता हेरेर थाहा छ।
40 वर्ष हुनुभयो। हजुर चाहिँ
म पुगिहालेँ नि 45 है, त्यस्तै पुगेँ।
45। भनेपछि अहिले घरै छैन, ससुरालमै बस्नु भएको छ।
हजुर।
अनि ससुरालमा चाहिँ को हुनुहुन्छ?
ससुरालमा बुवा हुनुहुन्छ। उता बुवा हुनुहुन्छ।
खोकी पनि लागिरहेछ,
कोही लाग्छ
पेट दुख्छ।
पेट दुख्दैन।
पेट दुख्दैन अनि खोइ खोइ गर्ने,
ससुरालको मान्छे को हुनुहुन्छ? यता आउनुहोस् त ब्याकग्राउन्डमा।
खोकीमा चढ्ने, पेट नदुख्ने भन्थ्यो।
तपाईँ चाहिँ के पर्ने उहाँको?
म उहाँको भतिजी बुहारी।
भतिजिनी बुहारी।
हजुर।
उहाँको भाइ, उहाँको दिदी बहिनीहरू कतिजना हुनुहुन्छ?
दुईजना दिदीबहिनी हुनुहुन्छ।
भाइ दाजुभाइहरू 5 भाइ।
5 भाइ। हजुर।
कहाँ कहाँ हुनुहुन्छ?
अङ्कलहरू यहीँ वरिपरि नै हुनुहुन्छ।
अनि अब होइन उहाँको त जग्गा नै अब भिनाजु भनौँ न, भिनाजुको त दिदी भिनाजुको जग्गा नै निलामी भएछ, घरै रहेनछ अहिले।
हजुर।
अब उता उता बस्दै यहाँ आउनुभयो होइन।
हजुर।
अब दिदी बिमारी हुनुभयो, अनि जे भए पनि दिदी त आफ्नो हो। अब कस्तो छ घरको आर्थिक अवस्था? यस्ता माइतीपट्टिको यसो लगेर उपचार गर्न सक्ने ओर्ने अवस्था छैन।
अलिअलि त गर्न सकिन्छ, तर धेरै ठुलो हस्पिटलमा लगेर चाहिँ गर्न सकिँदैन। जिल्ला हस्पिटलसम्म त आज हामीले उपचार गराउन सकेनौँ र फर्काएर लिएर आएको।
कति खर्च लाग्यो त्यहाँ?
2000 रुपियाँ लिएर गएको।
2000? हजुर हजुर।
अनि उहाँको उपचार गराउनको लागि चाहिँ 15,000 जति चाहिने भयो भन्नुभयो। अनि 2000 पैसाले त 15,000को उपचार त हुँदैन। अनि पेटको पानी निकालिदिनु, हामी घर जान्छौँ, घरमा गएर सल्लाह गर्छौँ, यताउति खोजीमेली गरेर बरु भोलि लिएर आउँछौँ चेक जाँचहरू गराउनलाई भने अनि फर्काइदिनु भयो।
ओहो, फर्काइदिनु भयो।
हजुर।
भनेपछि यहाँ दाजुभाइ माइती पक्ष पनि उहाँलाई उपचार गर्न सक्ने सम्भावना छैन, प्राथमिक उपचार पनि गाह्रो रहेछ नि त।
छैन।
यो ठ्याक्कै सुन्निएको चाहिँ 1 महिना भयो, त्योभन्दा अगाडि चाहिँ सुन्ने थिएन?
भएछ
भएको छैन, 22 दिन भयो।
22 दिन जति हुनुभयो अरे। आज बिहान मात्रै आउनुभएको काठमाडौँबाट दिदीहरू।
22 दिन नि। ए काठमाडौँबाट। काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो?
ज्यामी काम गर्नुहुन्थ्यो
गर्नु म ज्याम क्याम।
ज्यामी काम गर्नुहुन्थ्यो दुवैजना?
हजुर हजुर।
दुवैजना।
होइन, उता होटलमा पहिले काम गर्थ्यो,
बिचमा छोडेर ज्यामी काम नै गर्नुहुन्थ्यो दिदी
ए
पछि पहिले चाहिँ ज्यामी काम गर्थ्यो ऊ पनि,
पनि।
ए अँ।
पछि उता काम गर्न थालेको।
अनि कति पैसा आउँथ्यो ज्यामी कामबाट?
त्यही नै कहिले त्यो 1000 दिन्थ्यो।
1000।
हजुर।
अनि त्यही पैसाले पनि यसो उसो उपचार गर्न सक्नु त्यस्तो होइन?
कहिले कामै नहुने, त्यही त हो नि।
कामै नआउने। अनि एकदमै गाह्रो देखेँ नि त। यो अलिकति उँभो सुर्किनु त हेरौँ, धेरै माथि नसुर्किनु, घुँडाभन्दा मुनि सुर्किनु न। पुरै डम्म दुख्छ यो?
दुख्छ।
दुख्छ? पेट चाहिँ त्यो पानी निकालेपछि अलि बस्यो?
हजुर।
हजुर
माथिसम्मै थियो। 3 लिटर पानी निकालेपछि पनि अझै पानी निक्लिन्थ्यो, तर 3 लिटरभन्दा बेसी निकाल्यो भने कमजोरी हुन्छ, ढल्छ मान्छेहरू भनेर।
ए ए हजुर हजुर
अनि हजुर केही दिनु भएको छैन, 2 दिनसम्ममा टाइम दिनुभएको छ चेक जाँच गर्न आउनलाई।
भन्नुभयो। दबाईहरू त केही दिएन सुक्ने? यो चेक जाँच गर्नलाई 2 दिनसम्म टाइम दिनुभएको छ।
हजुर। भोलि नभए पर्सितिर आएर चेक जाँच गराउनु होला, रोग पत्ता लाग्छ भन्नुभयो डाक्टरले।
ए कहाँ लानुभयो?
यहीँ जिल्ला हस्पिटल लगेको।
जिल्ला हस्पिटल।
हजुर।
त्यो चेक जाँच गर्नलाई चाहिँ 15,000 लाग्छ भन्नुभएको होइन
होइन, मैले सोधेको कति जति लाग्छ त यो सबै खर्च गर्नलाई, चेक जाँचहरू गराउनलाई भनेको 10-15 हजार जति लाग्छ तपाईँको चेक जाँचहरू गराउँदाखेरि, गराउनुहुन्छ भने म टिकट काटिदिन्छु भन्नुभयो। त्यत्रो पैसा छैन अहिले हामीसँग, हामीलाई पानी निकालिदिने मात्रै काम गर्नु, म घर गएर घरमा गएर सल्लाह गरेर आउँछु भन्दा घरमै कन्फर्म गरेर आउनु पर्थ्यो नि भन्नुभयो डाक्टरले।
भन्नुभयो डक्टरले।
हजुर। अनि मैले हुन्छ भने अनि आइहालेँ।
घरमै कन्फर्म गर्न त बिचरा उहाँहरूको आर्थिक अवस्था नै उहाँलाई थाहा छैन होइन।
हजुर।
अब त्यो हो नि त। हजुरको नाम चाहिँ के?
अन्जना परियार।
अन्जना परियार।
हजुर।
अब उहाँको त चाँडै नै उपचार गरेन भने एकदम गाह्रो छ होइन। अब के भएको भएको होइन, अब पेट सुन्निएको छ, पानी जमेको छ, खुट्टा सुन्निएको छ होइन,
हजुर।
हजुर
यत्रो सानो बालक बच्चा छ, अब घर पनि साउले लिलामी गरिदिइहालेछ। के सोच्नु भएको छ त? के गर्ने विचार छ? आफ्नो श्रीमती भनेको त एक रथको दुई पाङ्रा हो, बचाउन पर्यो। श्रीमान रहे श्रीमती, श्रीमती रहे श्रीमान
हजुर, त्यो त्यही हो नि। खोइ
होइन।
अब त्यही हो नि, के गर्नु अब।
अनि तपाईँ मगर उहाँ परियार हुनुहुँदो रहेछ होइन, लभ परेर बिहे भएको हो।
हजुर हजुर।
अनि दुईवटा छोरा पनि भयो। अब श्रीमती हेर्नु त यो अवस्थामा यस्तो हुनुभयो, के सोच्नु भएको छ? कसरी चाहिँ अब उपचार गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
कसरी के गरौँ गरौँ खोइ त्यही सोचिरहेको छ। अब यता त
हजुरको दाजुभाइ कतिजना हुनुहुन्छ?
एक भाइ हुनुहुन्थ्यो, खसिसक्नुभयो।
एक दुई एकजना थियो,
दाजुभाइ दिदीबहिनी छैन?
छैन।
आमा बुवाहरू कोही हुनुहुन्न? अनि दाजुभाइको भतिजाहरू?
छैन, दुई बहिनी छोरी छोरी छन्,
दाइको दुईवटा छोरी छ।
छोरी छोरी।
हजुर।
गाईघाटमा बस्नुहुन्छ।
अनि दाजुभाइको अंश संशहरू पनि छैन?
छैन।
सहयोग गर्ने कोही पनि छैन? यो जग्गा यो बस्ती बसिरहेको नम्बरै हो कि अहिले नि हो?
दाइ पनि मरेको, दाइ पनि मरेको।
ऐलानी हो यो सबै, ऐलानी हो।
सबै अहिले नि हो।
यहाँनिर एका दुई यता परतिरतिर पर्छ नम्बरी, नभए सबै यतातिर।
यो अहिले नि भएछ मानिलिउँ सब सुकुम्बासी नै भनौँ न, सुकुम्बासी होइन?
हजुर।
हजुर।
अब एउटा कस्तो हुन्छ भने होइन, यहाँ नजिक यो भिडियो हेरिरहनु हुने सम्पूर्णलाई चाहिँ जस यो गाईघाटको चाहिँ होइन, गाईघाट उहाँहरूले चाहिँ आज जिल्ला हस्पिटल लानुभएछ होइन। जिल्ला हस्पिटलमा नगर होस् होइन, जुन ओडा त्यसपछिबाट तपाईँको गाउँपालिका सबै, एक त के हुन्छ भने तपाईँको कतिपय अब चाहिँ यो बजेटहरू नै छुट्याएको हुन्छ उपचार खर्च भनेर होइन। म्याक्सिमम् 1 लाख रुपियाँ चाहिँ तपाईँको बजेट चाहिँ बिरामीलाई चाहिँ त्यो सिफारिस बनाएर बनायो भने चाहिँ यो चाहिँ सरकारले हेर्ने नीति छ। त्यो नीतिहरू म अहिले भनिदिन्छु, तपाईँहरूले त्यो पनि खोज्नु होला। र उहाँको चाहिँ एउटा के हो भने अब त्यस्तै हो, परिस्थितिले गर्दाखेरि उहाँको चाहिँ घर बनाउने हुँदा घरको आर्थिक अवस्था बालबच्चा पाल्ने हुँदाखेरि ऋण काट्नुभयो साहुको, पछिबाट जग्गै चाहिँ उहाँको चाहिँ सबै चाहिँ अब साहुले लगिदियो। अहिले उहाँ एकल हुनुभयो या मजदुर गर्दै काठमाडौँमा चाहिँ उहाँले जीविका पार्जन गर्दै आउँदाखेरि दैव पनि कस्तो भनौँ न होइन, उहाँको श्रीमतीलाई एकदमै ठुलो रोग लाग्यो होइन। रोग लागिसकेपछि अहिले उहाँको खुट्टा पेट सुन्निने र उहाँहरूको उपचार गर्ने पैसा नभइसकेपछि जुन उहाँहरू काठमाडौँबाट आजै मात्र ससुराल आउँदाखेरि जुन अटोमा ल्याउने अटो चालक हाम्रो भाइले उहाँले यो उहाँहरूको चाहिँ आर्थिक जुन अटोमा दिने पैसा पनि नभएपछि उहाँको यो स्थिति देखिसकेपछि उहाँले अटोमा भाडा पनि लिनु भएन र हामीलाई सम्पर्क गरिसकेपछि हामी तुरुन्तै यहाँ आयौँ होइन। आइसकेपछि उहाँको चाहिँ अहिले अवस्था देख्दाखेरि हामीलाई पनि एकदमै चाहिँ कस्तो होइन फिल भयो। र उहाँहरूको आफन्त भनेकै ससुराल, उहाँको ससुरालीहरूले यसो अलिअलि उहाँहरूको पनि सामान्य अब मानिलिउँ सुकुम्बासी भनेपछि कसको न के नै पो हुन्छ र त्यति होइन। अनि उहाँहरूले यसो जिल्ला हस्पिटलसम्म पुर्याएर चाहिँ 2000 रुपियाँ लाग्यो अरे, त्यो पानी सानी चाहिँ पेटको चाहिँ निकालेर फेरि लिएर आउनुभएछ। किनभने बेड भर्ना गर्ने बित्तिकै पैसा लाग्छ सरकारी हस्पिटल भए पनि। र 15 देखि 20 हजारसम्म चाहिँ अब हरेक कुरा चेक जाँच होइन, दिसा पिसाब के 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 गराउनदेखि एक्सरे गराउनदेखि भिडियो एक्सरे गराउन सबै कुरा औषधिको लाग्थ्यो होला। त्यो पैसा पनि नभएपछि फेरि रिटर्न यहाँ चाहिँ जुन माइत घरमै ल्याइसक्नु भएको रहेछ, त्यति पैसा पनि उहाँहरूसँग नभएर एकदमै गाह्रो भएको छ। र एउटा कुरा के हुन्छ भने तपाईँको जुन जिल्ला हस्पिटलमा छ, जिल्ला हस्पिटलमा तपाईँहरूको पनि दलित सङ्घ होला, दलित ऊ होला, तपाईँहरू यहाँको जुन यो अहिले चुनावी माहौल छ होइन, मान्छेहरू भोट माग्न आउँछ, तपाईँहरूले के माग्नु भने भोट माग्दाखेरि जुनै नेता आए पनि तपाईँहरूले माग्नु पर्यो स्वास्थ्य, शिक्षा, रोजगारी, घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ भनिसकेपछि के हुन्छ भने स्वास्थ्यको ग्यारेन्टी गरेको भए आज उहाँ दिदीको यो अवस्था आउँदैन थियो। शिक्षाको ग्यारेन्टी गरेको थियो भए यस्तो बाबुहरूले पढ्नको लागि आफ्नो खर्च हुँदैन थियो होइन। घाँसको भने भोकै बाटोमा बस्न पर्दैन थियो, घाँसको ग्यारेन्टी गरेको, बास गरेको भए मजाले घाम पानी छेकेर बस्न पर्थ्यो। यहाँ हामी जस्तो मान्छे, हामी जस्तो मिडिया पत्रकार आएर यसरी उठाइदिनु पर्दैन थियो, किनभने नेपालको अहिले यस्तै हालतै खतम छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि यहाँ यस्तो भइरहेको छ, हेर्नुहोस् है, यस्तो भइरहेछ। र गाईघाटमा तपाईँहरू धेरैजनालाई होइन, तपाईँ पनि सुन्नुहोस्, तपाईँ सुन्नुहोस् होइन, गाईघाटमा अहिले जिल्ला हस्पिटलको चाहिँ होइन तपाईँको प्रमुख र सभापति हस्पिटलको पनि र जिल्ला सभापति चाहिँ तपाईँको गौरबहादुर विक भन्ने हुनुहुन्छ, बुझ्नुभयो नि। किनभने तपाईँहरूलाई यस्तै अप्ठ्यारो पर्दा दलित दलितले सहयोग गर्ने हो। भोलि टक्क म उहाँको नम्बर दिन्छु, यो के के गर्नुपर्ने हो त्यो भिडियो हेरेर त्यहाँ भनिदिनु पर्यो भनेर भन्नु होला। ओके हुन्छ नि होइन।
हुन्छ, हस् हस्
अघि नै पनि अब त्यहाँ तपाईँहरू जाँदा जाँदै अलिक म त्यस्तै व्यस्त थिएँ होइन, नभए त्यो थियो।
हजुर।
अनि यो भिडियो होइन देश विदेशबाट हेरिराख्नु भएको छ, होइन। तपाईँको अब साँच्चै नै असली पीडित जहाँ हुनुहुन्छ, असली पीडित भइसकेपछि हामी त्यहाँ आइपुगेको हुन्छौँ। उहाँहरूको सबै कुरा यत्रो छिमेकहरूले देख्नु भएको छ होइन। असली पीडित हुनुहुन्छ भनेपछि हामीले यहाँ आइसकेको छौँ र यो देश विदेशबाट चाहिँ हेरिरहनु भएको छ, कोही मनकारी हुन सक्नुहुन्छ होइन। थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भने जस्तै सम्पूर्णले आर्थिक सहयोग गरिदिनु भयो भने उहाँको जिन्दगी पुनः फेरि राम्रो हुनसक्छ। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवालाई के भन्न चाहनुहुन्छ?
अब त्यो विदेश अब को छ र विदेशमा कोही छैन आफ्नो, नहोस् के गर्नु, कसलाई भन्नु, विदेशमा पो
हजुर हजुर,
देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले सबैले
कोही पनि छैन, छैन।
तपाईँको कोही छैन देश विदेशमा? तपाईँको दाजुभाइ दिदीबहिनी कोही नभए पनि देश विदेशमा तपाईँको श्रीमती बचाउनको लागि सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के अपिल गर्नुहुन्छ भने?
हजुर हजुर। उहाँको अब नम्बर छैन, कसरी के भन्नु नचिन्नु
के
दिदी
जान्नु।
भन्नुहुन्छ?
तपाईँ यति बिरामी हुनुभएको छ, बोल्न सक्नु भएको छैन होइन, अब खुट्टा यस्तो भएको छ, बाँच्नलाई रहर छ होइन। देश विदेशमा तपाईँलाई धेरैजनाले बचाउनलाई होइन सहयोग गर्न सक्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दिदीबहिनी दाजुभाइ, दिदीबहिनी दाजुभाइ।
हजुर, पक्कै पनि उहाँको होइन अब स्वरै खासिसकेको छ, आएको छैन, तर उहाँको एकदमै होइन भर्खर भर्खरमा त 20-22 दिन मात्र भएको छ भुँडी र यो पेट र यो खुट्टा सुन्निएको चाहिँ होइन, तर एकदमै धेरैजनाले भन्नुभयो ठिक हुन्छ उहाँको चाहिँ होइन, किनभने उहाँको चाँडै चाहिँ उपचार भयो भने ठिक हुन सक्ने सम्भावना देखिएको छ। र उहाँको बुहारीलाई नै सोध्छु म, अलिकति अगाडि आउनुहोस् त। उहाँको चाहिँ अब माइतीको बुहारी, तपाईँको फुपू दिदीको यो हालत भएको छ होइन, सबैलाई आफ्नो मान्छेलाई त फेरि जस्ताको तस्तै ठाउँमा राख्न मन हुन्छ होइन।
फुपू दिदी। हजुर हजुर,
स्वदेश विदेशमा रहनुहुने आमा बुवा दिदीबहिनी दाजुभाइलाई के अपिल गर्न चाहनुहुन्छ फुपूको लागि?
सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो दिदीको हालत यो भएको छ, सबै देश विदेशमा बस्नुहुने दाजुभाइहरूलाई सानो ठुलो सहयोग गरिदिनु हुने म सानो ठुलो सहयोग माग्न चाहन्छु भन्न चाहन्छु।
चाहनुहुन्छ?
हजुर।
बाबु अलिकति ओर आउनु, अझै ओर आउनु न, मामुलाई बचाउनु पर्छ देश विदेशमा होइन, कर्म दिने बुवा आमा हुनुहुन्छ, के भन्न चाहन्छु कर्म दिने बुवा आमालाई?
सबैलाई नमस्कार। म त विदेश उता विदेशतिरको मान्छे। सहयोग गरिदिनु हुने मेरो मम्मीलाई बचाउनुको लागि थोरै सहयोग गरिदिनु होला। सबैलाई नमस्कार। म चाहिँ मतैबाट बोलेको।
हजुर,
विदेशतिरको अङ्कल आन्टीहरूलाई भन्छु, म मेरो मम्मीलाई बचाउनको लागि के अरे यसो थोरै थोरै सहयोग गरिदिनु, त्यही भन्नु।
उहाँहरू सबै बुवालाई एउटा कुरा सोध्यो एउटा कुरा बोल्नुहुन्छ होइन, अब छोरालाई एउटा कुरा सोध्यो एउटा कुरा बोल्नुहुन्छ। उहाँहरू पक्कै पनि एक बस्ती सुकुम्बासी बस्तीको सोझो जनताहरू हुनुहुन्छ। यही सोझो जनताहरूलाई छक्क्याइ छक्क्याइ तपाईँको हरेक नेताहरूले हलिमली गरिरहेको हुनुहुन्छ। र यस्तै छ नेपालमा धेरै ठाउँ यस्तो छ र अकालमै ज्यान गुमाउनु परिरहेको हुन्छ गरिब जनताहरूले होइन। र हामीले सकेको सहयोग देश विदेशमा रहनुहुने आमा बुवा दिदीबहिनी दाजुभाइहरूले सकेको सहयोग चाहिँ लक्ष्मी परियार मगरलाई गर्न एकदमै जरुरी देखेको छु मैले होइन। र यहाँ हामी सँगसँगै हामीलाई सम्पर्क गर्नुहुने भाइ हुनुहुन्छ होइन, अटो गुरुजी पनि हुनुहुन्छ। एकचोटि उहाँलाई पनि अलिकति मैले यता रिक्वेस्ट गरेँ, उहाँले पनि एकदमै धेरै पुण्यको कामै गर्नुभएको छ। किनभने तपाईँले बिहान मलाई कन्ट्याक्ट गर्नुभयो नि होइन, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ शेखर विश्वकर्मा।
हजुर हजुर
म गाईघाट 12 नम्बर वडा त्रिनपा 12मा बस्छु।
हजुर हजुर, यो दुई परो तपाईँ उहाँ तिर्नपा 12।
12मा बस्छु।
हजुर हजुर हजुर
बिहान त्यस्तै म अलिकति बिहानै आउँछु।
हजुर हजुर,
अनि जुन नाइट बसहरू हामी अब अटो चालक नै हो होइन, अनि दुई पैसा हुन्छ नै भनेरै बसेको हुन्छ।
ओहो हो, एकदम एकदम,
त्यसपछि त्यो बस पार्कमा हामी बसिरहेको हुँदाखेरि एक्कासी उहाँहरूलाई भेटेँ मैले।
हजुर हजुर
भेटेपछि भाडाको डिल भयो अनि उहाँलाई 300 रुपियाँ मागेँ।
हजुर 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 हजुर,
अनि उहाँ ओके हुनुभयो। मलाई थाहा थिएन कि बिमारी उहाँ हुनुहुन्छ भनेर।
ओहो
भरे बिमारी चाहिँ भित्र तातो पानी खाँदै हुनुहुँदो रहेछ, खुवाउँदै हुनुहुँदो रहेछ।
हो हो,
अनि झोलाहरू हालिसकिसकेपछि अटोमा लगाएँ मैले 300 रुपियाँमा ल्याउँछु भनेको थिएँ यो ठाउँमा।
हजुर हजुर,
अलिकति तेलको पनि त्यतिमा आएन भने अलिकति हामीलाई उठ्दैन तेलको।
ओहो, उठ्दैन,
अनि त्यसरी आइसकेपछि पछिबाट मैले जब बिमारीलाई हेरेँ के भयो कसो भयो, मैले बाटोमा सोध्दै ल्याएँ उहाँलाई, यस्तो यस्तो भयो भन्नुभयो उहाँले। उहाँ खासै त्यति खासै बोल्न जान्नुहुन्न होइन, अनि सोझो पनि हदै सोझो क्या। अनि सोधे त्यसरी ल्याइसकेपछि यहाँ ल्याएर हेरिसकेपछि के छ अवस्था, के कसो छ त भन्दाखेरि केही छैन, यहाँ केही पनि देखिएन। हेर्नु है, घरहरू केही छैन।
ए अँ।
अब घर बनाएको पनि लोन लिँदाखेरि चाहिँ साउले खायो भन्नुहुन्छ। अब यहाँ जस्तै माइती, यो माइती घर हो, अब माइतीमा पनि उहाँको अवस्था केही पनि छैन। अब आजको दिन आउनु भएको छ, 2 दिन स्याहार गर्नु होला उहाँले होइन।
ओहो, त्यही त।
अब उपचार गर्न लानु नि त भन्दाखेरि हामीसँग केही छैन, अब कसरी लाने, त्यो अवस्था केही नभइसकेपछि ए बाबा अहिले त माध्यमहरू धेरै छ, त्यही भएर मैले हजुरको भिडियोहरू त मैले धेरै हेर्छु।
ओहो। ओहो। ओहो।
हजुरहरूले जुन धर्म कमाउनु भएको छ आज त्यो संसारभरि त्यो तपाईँहरूले धन कमाउनु भएको होइन, त्यो एकदम धर्म कमाउनु भएको, भोलिको लागि बाटो बनाउनु भएको हो होइन।
ओहो।
अनि त्यो कुराहरू देखिराख्दाखेरि अनि आज चाहिँ मैले के सोचेँ, यहाँ आएपछि हो त छ त। त्यसपछि मैले तपाईँहरूको हजुरहरूको नम्बर खोज्न थालेँ, यहाँ नेट कनेक्ट गरेर चाहिँ नम्बर खोज्न थालेँ, यस्तो यस्तो छ भनेर यहाँ बहिनीलाई भनिसकेपछि हुन्छ दादा केही तपाईँको कोसिसबाट गर्नु नि त, तपाईँको प्रयासबाट केही गर्नु नि त भन्नुभयो बहिनीले।
हजुर।
मेरो उहाँ पर्ने त कोही पनि हुनुहुन्न फेरि उहाँहरू, एउटा सिर्फ नाता भने मानवताको नाता र उहाँहरूसँग नाता जोडिएको भनेको मेरो आजको जुन पेसेन्जर र एउटा ड्राइभरको
ए हजुर हजुर। मानवताको नाता। ओहो। फर्स्ट बिहानै तपाईँको चाहिँ बोनी नै बिग्रियो होइन त?
हो। अनि त्यसपछि अब यहाँ आइसकिसकेपछि यहाँ ल्याएर आएपछि अवस्था देखिसकेपछि मैले उहाँलाई भाडा फिर्ता पनि दिएँ
ए अँ।
होइन दाइ,
ओहो।
हजुर।
मैले उहाँलाई भाडा फिर्ता पनि दिएँ।
ए अँ।
मलाई त्यो लिनै मन लागेन क्या, मेरो मनले मानेन क्या।
मानेन। अँ।
अनि यस्तो देखेँ झन् त्यति अहिले त उहाँ जे भए पनि माइतीमा अलिकति सक्षम हुनुहुँदो रहेछ उहाँ बहिनी होइन, अलिकति सरसफाइ गरिदिनु भयो।
ओहो।
बिचरा त्यो काठमाडौँमा कसरी बस्नु भएको थियो होला, कति धेरै कुहेर बस्नु भएको थियो होला।
ए। ओहो।
कसम दाइ म बमिट गर्दै आएको बाटोमा त्यति धेरै हुनुहुन्थ्यो क्या, दुर्गन्ध हुनुहुन्थ्यो।
ए अँ।
अहिले त अलिकति हस्पिटल लानुभयो दाइ, हामीसँग अब यस्तो अवस्था छ भन्दै पनि लानुभयो, खोजी नै मैले जे गर्नुभयो जुटाउनु भयो होइन, लगेर लिएर आउनुभयो।
ए अँ। अँ अँ।
र म आज उहाँहरूसँग म दिनभरि कनेक्टमै छु, किनकि म पनि एउटा मान्छे हुँ दाइ होइन, मान्छे हुँ म पनि, मेरो पनि मन छ क्या।
ओहो। अँ। मन छ, हो।
कोही पनि अभावले मर्नु नपर्छ। आज जति पनि हाम्रो नेपाली दाजुभाइहरूले देश विदेशबाट जति पनि गर्नुभएको छ नि, सबैले पुण्यको काम गर्नुभएको छ क्या।
अँ। एकदम।
जहीँ पनि हामी गरिब गुरुबा अभावले मर्नु परेको छैन, माध्यमहरू छ क्या।
हो हो। अँ।
त्यो भएको कारणले गर्दाखेरि यो माध्यम छ, यसलाई चाहिँ गर्नुपर्छ भन्ने लागेर त्यसपछि तपाईँलाई मैले कल गरेर चाहिँ यहाँसम्म बोलाएँ दाइ।
ठिक छ। र स्वदेश विदेशमा सम्पूर्ण दिदी बहिनी दाजुभाइ आमा बुवा हजुरबा हजुरआमा सबैले हेरिराख्नु भएको छ। तपाईँले आज प्रत्यक्ष तपाईँले फर्स्ट बिहानै चाहिँ नाइटबाट पेसेन्जर कुर्दाखेरि तपाईँको भाग्यमा यस्तो पेसेन्जर भेटाउनु भयो, तपाईँको माया दयाले तपाईँले छोडिदिनु भयो र उहाँ दिदीको अवस्था यस्तो हुँदाखेरि एकदमै सबै कुरा उहाँले बताइसक्नु भएको छ। र स्वदेश विदेशमा हुने सम्पूर्णलाई अन्तिममा जाँदा जाँदै के अपिल गरिदिन चाहनुहुन्छ?
सम्पूर्णमा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हरेक ठाउँमा र छरिएर बस्नु भएको छ। हाम्रो नेपाली दाजुभाइहरू नेपाली भनिसके एकदमै जहीँ पनि नामै कमाएर बस्नु भएको छ।
हजुर।
त्यहाँ त्यहाँबाट जुन ठाउँ ठाउँबाट नेपाली दाजुभाइहरूले जुन समूह बनाउनु भएको छ ठाउँ ठाउँमा, कतारमाहरू अब हामी त देखिराखेको मान्छे हौ, त्यो ठाउँहरूबाट चाहिँ जुन सहयोगहरू पठाउनु भएछ, म चाहिँ के भन्न चाहन्छु भने उहाँ जुन हामी यो दिदी अभावमा हुनुहुन्छ, हाम्रो लक्ष्मी दिदी अभावमा हुनुहुन्छ, उहाँलाई चाहिँ दुई पैसा भए पनि यहीँबाट भए पनि सहयोग गरेर भोलिको दिनमा उहाँको छोराछोरीहरू टुरा टुरी हुनबाट बचाउँ भन्न चाहन्छु।
ओहो। ओहो। एकदमै।
मसँग जतिसम्म म जतिले सहयोग गर्न सक्छु नि म उहाँलाई गर्छु होइन, मसँग जे जति छ म उहाँलाई सहयोग गर्न सक्छु।
ओहो।
र सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णले, मेरो नातामा उहाँ कोही पनि होइन, तर पनि म सम्पूर्णमा हात जोडेर भन्न चाहन्छु उहाँको परिवारलाई नछुटाइदिनुहोस्।
एकदमै धन्यवाद उहाँलाई। उहाँ एक अटो चालक, अटो रिक्सा चलाउँदै आफ्नो घर परिवार चलाउने मान्छेले यता उहाँले उहाँ दिदीको लागि उहाँको मन हृदय यति कमलो पारेर सहयोग गर्नुभएको छ। त्यस्तै हामी देशैभरका मनकारी नेपाली दाजुभाइ दिदीबहिनी बुवाआमा हजुरबा हजुरआमाले थोरै थोरै हातैमालो गऱ्यौँ भने होइन, एक थुकी सुकी सय थुकी भने जस्तै होइन, हामीले चाहिँ थोपा थोपा मिलाएर समुद्र बनाउनु पर्छ। यति समुद्रै बनेन भने, थोपै भएन भने समुद्र त बगर हुन्छ होइन? त्यही भएको हिसाबले गर्दाखेरि सबैजना हामी लागि पऱ्यौँ भने धेरै ठुलो सहयोग परेन, थोरै थोरै सहयोग गऱ्यौँ भने उहाँको जिन्दगी बाँच्छ। र उयो बाबु छ सानो, यस्तो बाबुहरू टुरो हुनु पर्दैन, किनभने बिचरा सानैमा आमा बुवा गुमाउनु परेको पीडाहरू आमा बुवा गुमाउनेलाई मात्र थाहा हुन्छ होइन? र त्यस्तो हुन्छ। त्यो भएको हुनाले हामीले सकेको सहयोग गरेर उहाँलाई बचाइदिउँ भन्ने पनि म विनम्र अनुरोध गर्दछु। र अब आजको यो अपडेट यति नै राख्दै फेरिका अपडेटहरूमा भेट हुने पनि बाचा राख्नेछु। र यतिखेर अन्तिममा जाँदा जाँदै सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई के आग्रह चाहिँ गर्छु भने अहिले तत्काल उहाँको एकदमै इमर्जेन्सी भएको हुनाले होइन, आज 2000 रुपियाँ तिरेर हलुका पेटको पानी मात्र निकालेर आउनुभएछ र उहाँको रोग पत्ता लगाउन र केही रोकथाम र दबाई खुवाउनको लागि चाहिँ 15, 20, 25 हजार लाग्ने चाहिँ तत्काल भएको हुनाले कुनै मनकारी व्यक्ति छ भने चाँडै हाम्रो स्क्रिनमा वाट्सएप नम्बर हुन्छ, वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र उहाँको चाहिँ नयाँ जीवन पुनर्जीवन दिन पनि सक्नुहुन्छ भन्दै आजको यो अपडेट म यत्तिकै यहाँ राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ।